पश्चिमका गाई गोठाला, भेडा गोठाला, बाख्रा गोठालाले तपाईँको अब भत्ता खाइरहेका छन् भने तीका जनता हौँ हामी, हामीलाई पनि त के भत्ता खान पाउनु पर्ने हो नि त।
पहिला योभन्दा अगाडि पनि विदेशतिर खाडी मुलुकमा लाग्यो 2-4 वर्ष, त्यस्तै बिग्रिएर ऋण परियो। त्यहाँबाट आएर अनि यसो दुई चारवटा भेडा यसो खेद्न थालेको मैले पनि सर।
न त प्रदेश सरकारले तपाईँको हामीलाई नजर दियो, न त तपाईँको संसदबाट पाइयो, कहीँबाट तपाईँको हामीले सहायता पाइएन। अहिले तपाईँहरूको पत्रकार ज्यूहरू आउनु भएर यो अन्तर्वार्ता दिनुपर्दा तपाईँहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
आफूलाई चामल सामल यसो किनी खाने, नुन तेल मरमसलाले चाहिँ पुग्छ सर।
अब ब्याजिलर सिद्धिएका छोरो हिजो अस्ति अब खाडी राष्ट्र गएर भाँडा माझेर आएको छ।
वनको बिस्कुन हो यो, जुवा हाने मर्न पनि सक्छ, जान पनि सक्छ। छोराहरूले अहिले अँगाल्दैनन् सर, साह्रै अँगाल्ला जस्तो लाग्दैन मलाई। अहिलेको छोराछोरीले डुल्ने घुम्ने खाना पाए भयो, अब बाउहरूले यसरी दुःख गरे हामी पनि यो गर्छौँ भन्ने छैन।
रेकर्ड खबर डट कमको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। हामीले विभिन्न किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिकाको वडा नम्बर 2 धोद्रे देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा भेडा पालन गर्दै आउनुभएका गोविन्द बहादुर कठेत र खगेन्द्र बहादुर कठेतसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू काका भतिज हुनुहुन्छ साइनोले। उहाँहरूसँग अहिले करिब दुवैजनाको गर्दाखेरि 125को सङ्ख्यामा भेडा रहेका छन् र विशेष गरेर यो भेडा पालन गर्दै गर्दा उहाँहरूसँग कस्तो अनुभव सङ्कलन भएको छ, यो अनुभव आजको कार्यक्रममा हामी सुन्नेछौँ। र कार्यक्रमको सुरुमा म गोविन्द बहादुर कठेत काकासँग कुराकानी गर्न चाहन्छु। उहाँसँग केही समय कुराकानी गरेपछि उहाँको भतिज खगेन्द्र बहादुर कठेतसँग कुराकानी गर्नेछु। आउनुहोस्, दुवैलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते हजुर, स्वागत छ।
नमस्ते हजुर, नमस्ते। हजुर आरामै हजुर, आरामै।
आराम हुनुहुन्छ? कसरी सुरु भयो भेडा पालनको यात्रा?
भेडा पालनको सुरु यात्रा चाहिँ कसरी भयो भन्नुहुन्छ भने, एउटा पहिला मैले तपाईँको भैँसी र गाईको पालेको, गोठ पालेको, त्यहाँबाट तपाईँको हेर्नुहोस् अब डाँडामा साथीभाइले सबैले तपाईँको भेडा डुलाएर हिँड्न थाले। आम्दानी पनि अब अलिकति बढ्यो, आम्दानी पनि देखियो। त्यसका उसले मैले तपाईँको भेडामा सुरुवात गरेको। मैले तपाईँको 35-40वटा भेडाबाट सुरु गरेको, अहिले तपाईँको 50-60वटा जस्तो भेडा पुग्छ
तपाईँको मात्रै?
मेरो मात्रै। अनि त्यही हो हजुर, अलिकति आम्दानीको स्रोत भएर मैले यो भेडाप्रति आशा जगाएको हो।
काका भतिजको गरेर जम्मा जम्मी 120 भन्दा त्यो सङ्ख्यामा तपाईँहरूसँग भेडा छ होइन?
20-25 छ हाम्रो यस। हजुर हजुर,
अनि कस्तो छ त भेडा पालनको समग्र अवस्था कस्तो पाउनु भएको छ? यो आर्थिक दृष्टिकोणले भेडा पालन व्यवसाय चाहिँ कतिको सन्तोषजनक व्यवसाय रहेछ?
त्यस्तो हजुर। त म कस्तो भनेदेखि अहिले यो भेडा पालनमा सन्तोषजनक तपाईँको आम्दानी नै हो, आम्दानीको स्रोतै हो। अहिले तपाईँको अर्थ भन्दा नि केटाहरूले त तपाईँ यो प्रति चासो दिएका छैनन्। हामी बुढाबुढीले चाहिँ तपाईँ यसो हेर्दाखेरि तपाईँ यसमा आय स्रोत राम्रै हो, तर हामीलाई तपाईँको अलिक कस्तो भन्नुहुन्छ भने यो दुःख कष्ट अलि यो वृद्ध उमेरमा भेडा खेदाउनु पर्दाखेरि र राज्यले पनि अलिकति हामीलाई फोकस नगरेको हुँदाखेरि अलिकति दुःख पनि हामीलाई लाग्छ। अब अहिले हेर्दाखेरि राज्यले तपाईँको इन्डियामा करोडौँ करोडौँ रुपियाँको तपाईँको मासुहरू खरिद गरिरहेको छ। हाम्रो भेडाहरूको बजार छैन, भेडाको पाठा बिक्री हुँदैन, हाम्रो भेडाको खसीहरू बिक्री भएको छैन। हामी त त्यसै तपाईँको अहिले गुन्द्रुकको भावमा भेडाहरू बिक्री गर्नु परिरहेको छ। अलिकति यसमा तपाईँको हामीले कुनै सहुलियत अब तपाईँको यसो कृषि अनुदान भयो, कृषि तपाईँको ऋणहरू भए दिएदेखि हामी अलिकति ठुल्ठुलो उद्योग धन्दा बढाएर गर्न पनि सक्थ्यौँ होला जस्तो लाग्छ। तर हामीप्रति न त प्रदेश सरकारले तपाईँको हामीलाई नजर दियो, न त तपाईँको संसदबाट पाइयो, कहीँबाट तपाईँको हामीले सहायता पाइएन। अहिले तपाईँहरूको पत्रकार ज्यूहरू आउनु भएर यो अन्तर्वार्ता दिनुपर्दा तपाईँहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो आवाज सरकारसँग समक्ष पुर्याइदिनुहुन्छ भन्ने पनि आशा छ र सरकारले पनि नजर दिन्छ कि भन्ने आशा यति नै गर्दछु हजुर म।
भनेको मतलब अहिलेसम्म तपाईँहरू जस्तो किसानलाई केही पनि सहयोग आएको छैन। तपाईँ फेरि यो भेडा पालन समितिको सचिव पनि हुनुहुन्छ होइन?
हजुर आएको छैन हजुर। तपाईँको अहिले आएको छैन भन्दा तपाईँको हामीलाई तपाईँको यो फर्म दर्ता गरेपछि हामीलाई तपाईँको एक फेर 10 लाख रुपियाँ तपाईँ बजेट पार्यौँ। 10 लाख बजेट पार्दाखेरि हामीले बलाखबाट घरको सम्झौता गरेँ मैले तपाईँको आफै तपाईँको सचिव गरेर तपाईँको भेटनेरी अफिसमा गएर 7वटा घरको सम्झौता गरेको भरे त म त्यो लो तेरो त म योजना तपाईँको सबै तपाईँको अब भेडा गोठाला जति बटुले लिएर आइज भनौँ तपाईँको भेटनेरी हाकिमले यो सुरेन्द्र यादवले तपाईँको त्यहाँबाट तपाईँको यो अब पूर्व र पश्चिम उत्तर र दक्षिणको भेडाको समूह गठन गरेको अब 5000 भेडाको समूह दर्ता छ हेर्नुहोस्। अब मैले सबै गोठाला तपाईँको लान सकिनँ, त्यसले तपाईँको त्यो मेरो तपाईँको बजेट हिँडेमिना गरिदियो, कता लायो के गर्यो त्यो पनि अहिलेसम्म मलाई थाहा छैन हेर्नुहोस्। अनि अहिले सचिव भएका नाताले तपाईँको म अहिले पाबीले पनि जान्दछ मेरो कुरा, तपाईँको पाबी ऊ चौरी समूहको अध्यक्ष, त्यो मेरो भेडाको तपाईँको अनुदान कटौती गरेपछि त मैले चौरीले पाउने सुविधा पनि पाएन हेर्नुहोस्। चौरीले पनि त्यो सुविधा 2 लाख कि 2.5 लाख कता पऱ्यो त त्यो सुविधा दिएन भन्छन्, मैले बुझेको छैन। यो कुरा मैले प्रदेशपट्टि पनि राखौँला तपाईँको भनेर तपाईँको अब चिनाजानाकै संसदहरू गएका थिए त म राखौँला भनेर भन्दा भन्दै तपाईँको त्यो मैले त्यता पनि बोल्न सकिनँ। अब साथीहरू अब माथि आएको योजना त तपाईँको सम्झौता गरेको कुरा त तपाईँको भेटनेरी हाकिमले दिनुपर्ने हो, तपाईँको त्यो मैले पाइनँ। यहाँ तपाईँको एक वर्ष चाहिँ मैले अनुदान 10 लाख रुपियाँ पारेर यहाँ सरकारको पाइनँ भन्दा सरकारबाट 10 लाख रुपियाँ पाएर मैले त विनियोजन गरेको हुँ।
10 लाख रुपैयाँ कतिजना किसानलाई बाँड्नुभयो?
10 लाख यो तपाईँको 10 जनालाई तपाईँको परेको थियो हेर्नुहोस् बलाखराको। तर मैले यहाँ तपाईँको अब सबै पाउने खाने हुन्, अब सबै भेडा उस्तै छन् भनेर मैले तपाईँको 20-22 जनालाई नै बाँड्थेँ हेर्नुहोस्।
ए हजुर हजुर,
हजुर, अलिकति मैले लाइन त्यहाँ छोडेको छु तपाईँको, अलिकति त्यहाँ हुँदाखेरि त्यो कान अख्तियार मुद्दा पनि पऱ्यो, अख्तियार मुद्दा पनि हालेँ हेर्नुहोस्। हाल्दाखेरि
10 जनालाई आएको अनुदान धेरैलाई बाँड्यो भनेर।
बाँडे भनेर, हजुर बाँडे भनेर या खाएँ भनेर। अनि भरे मैले तपाईँको फर्सट गरेँ, फर्सट गरेपछि तपाईँ आउँदाखेरि जिल्लाबाट तपाईँको भोलि त्यो कुरा बुझ्नु पनि हुन्छ, उहाँ माथि चौरी गोठालो कुरा गर्छन्। जिल्लाको तपाईँको कर्नेल कर साहेब भन्दा कर्नेल तपाईँको सिडिओ डिएसपी 16-17 जना त तपाईँको सशस्त्र आएको थियो हेर्नुहोस्। त्यतिका छेउमा मैले फर्सट गरेर म एउटा बुढो मान्छे, तब त्यो अहिले अध्यक्ष बुढो पनि तपाईँको लडेर काठमाडौँ गएर बसेको थियो उपचारमा। फर्सट गरेर तपाईँको अहिले मैले पाइ खाइ आएको तपाईँको बजेट पनि तपाईँको अहिले त्यो सुरेन्द्र यादव भन्नेले तपाईँको त्यो कटौती गरिरहेको छ। तपाईँको त्यो अब न सरकारमा छ न पोहोर 7 लाख थियो हजुर। 7 लाखमा मैले 7वटै घर तपाईँको यो अघि हामी गएको ठाउँ एउटा घर, यहाँ एउटा घर, माथि तपाईँको 4वटा घर बनाउने तपाईँको इस्टिमेटले तपाईँको सम्झौता गरेँ। भरे लिन जाने बेलामा सबै लिएर आइज भनौँ, सबै लिएर जान सकिनँ। अब तपाईँको यतिखेर भए त सक्थेँ, अब त म हिउँदाको मौका, पूर्व र पश्चिमको साथीहरू गएको थिएँ, त्यो लिन सकिनँ, त्यो त्यसै कटौती भयो। यहाँ त्यति नै हजुर मैले पाएको।
अब यो भेडा पालन व्यवसाय गर्ने किसानहरू पछिल्लो समय अलिअलि बढी पनि रहनु भएको छ भन्ने पनि तपाईँको अनुभवले बतायो होइन?
होइन, यो त
पहिला त धेरै घट्नु भएको थियो, अहिले अलिअलि बढी पनि रहनु भएको छ भन्नुभयो। समग्रमा यो भेडा पालन व्यवसायलाई अझै बृहत मात्रामा अगाडि बढाउनका लागि विदेशबाट फर्किएका अथवा स्वदेशमै रहेका युवाहरूलाई यो व्यवसायमा रमाउनका निम्ति कस्तो किसिमको वातावरण सृजना गर्नुपर्छ र कसले के गर्नुपर्छ?
यो चाहिँ यस्तो हजुर, यो हामीले तपाईँको अहिले सरकारले तपाईँको बेरोजगारी तपाईँको नरहन नदिने भनेर सरकारको तपाईँको नीति र अहिले संविधानमा पनि त्यो उल्लेखित भएका हुनाले अहिले तपाईँको लु त भनौँ भने हामीलाई तपाईँको अब अहिले सबैलाई चाहना छ हजुर भेडा पाल्न, युवक पनि लागै पर्थ्यो। यस्तै युवकहरू तपाईँको कतिले चाहना गरिरहेका छन् हेर्नुहोस्। अहिले उँभो गएर हेर्नु भने सबै युवकै युवक त्यो ठाउँमा ले भेडा र चौरीमा छन् हेर्नुहोस्। तर अब के हुँदो रहेछ भने ठुलो पुँजी तपाईँको लगानी गर्न नसकेर तपाईँको युवकहरू अहिले तपाईँको त्यसै बेरोजगारी युवा भएर तपाईँको अब यो खाडी राष्ट्रमा गएर तपाईँको दुनियाँको बालुवा सोरेर बस्नु परेको छ। सरकारले तपाईँको अनुदान त दिएन छ, तपाईँको या बिना धितो ऋण लगानी 2-4 वर्ष ऋण लगानी गर्दैदेखि तपाईँको अब त्यो युवाले तपाईँको त्यो ऋण झिकेर पनि त तपाईँको 2-4 वर्षमा त अहिले 100 भेडा किन्यो भने वर्षमा 50वटा भेडा ब्यायो भने त 25वटा त बल्याखरा हुन्छ। सरकारको ऋण पनि तपाईँको चुक्ता गर्न सक्छ। हामीलाई तपाईँको अलिकति सरकारी ऋणकै पनि आवश्यकता हो हजुर। अहिलेको युवालाई चाहिँ सरकारी ऋण तपाईँ सहुलियतपूर्ण दिएदेखि हामीले तपाईँको मभन्दा पछिको पिँढीले तपाईँको चाहना दिन्थ्यो यो कृषि पेसामा। अहिले तपाईँको अब पुँजी नभएर त अब अहिले लौ त भनौँ भने अब छोराले बिए एमए पास गरेको छ, हिजो देखिहाल्नु भयो मेरो एउटा छोरो, त्यो कान्छो छोरो मेरो तपाईँको ब्याचलर सिद्धियाएको हेर्नुहोस्। अब ब्याचलर सिद्धियाको छोरो हिजो अस्ति अब खाडी राष्ट्र गएर भाँडा माझेर आएको छ। अब त्यसले त म 8-10 लाख रुपियाँ बिना धितो ऋण या धितो ऋण पाएदेखि त म त्यसले तपाईँको कृषि पेसामा अँगाल्थ्यो हेर्नुहोस्।
अब मेरो तपाईँको 40-50वटा भेडाको आस्थाले त छोरो रुँगेर त बस्दैन हेर्नुहोस्। अब त्यति त मलाई खाना लाउनै पनि पुग्दैन हजुर।
अहिले तपाईँ 67 वर्षको हुनुहुन्छ, यो उमेरमा पनि भेडा पालनमा लागि पर्नु भएको छ।
हो हजुर, हो, जीवन पार्जनको लागि हजुर के गर्नु तपाईँको उपाय छैन। अब घरमा तपाईँको गरौँ तपाईँको अब छोराछोरी तपाईँको अब लाई खुवाउनै पऱ्यो, लाउनै पऱ्यो, तपाईँको अब पढाउनै पऱ्यो। अब अहिले 5-6 जना छोराछोरी पढ्ने छन्, त्यसैको लागि त्यही आस्थाको लागि यसो तपाईँको यसमा कृषि पेसामा जुनेको। तर मेरै लागि पनि तपाईँको हेर्नुहोस् अब बान पुग्दोसम्म लिएर हिँड्न सके पाइनँ। अब पुँजी अब छैन, पुँजी नभएदेखि दिँदैन कसैले। सरकारले अलिकति अब यस्तो उमेरमा अब एउटै जिल्ला नेपाल अधिराज्यमै तपाईँको अब के हामी तपाईँको अब कानुनविहीन देश, अब अन्तर्राष्ट्रिय जनता पनि हुन। अब पश्चिममा तपाईँको हेर्नुहोस् अब पश्चिमका गाई गोठाला, भेडा गोठाला, बाख्रा गोठालाले तपाईँको अब भत्ता खाइरहेका छन् भने तीका जनता हौँ हामी, हामीलाई पनि त क्या भत्ता खान पाउनु पर्ने हो नि त। तर सरकारले यो तपाईँको अहिले खोटाङ, दिक्तेल, भोगसुर यो जिल्लालाई तपाईँको अहिले केही कृषि पेसाका कृषकहरूलाई तपाईँको अहिलेसम्म त हामीलाई सहुलियतपूर्ण तपाईँको ऋण या सहयोग पुर्याएको छैन हजुर।
हुन्छ, अब हामी तपाईँको भतिजसँग कुराकानी गर्छौँ, उहाँको अलिकति अनुभव सुन्छौँ है त।
हुन्छ, हस् हजुर, हुन्छ हजुर।
अब खगेन्द्र दाईलाई पनि कार्यक्रममा फेरि स्वागत गरेँ मैले।
हजुर नमस्कार हजुर।
अब दुवैजनाको गर्दा 120 भन्दा बढी भेडाहरू छ होइन?
हजुर सर।
यो भेडाको सङ्ख्याबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? अझै धेरै भएको भए हुन्थ्यो भन्ने लाग्छ कि यतिमै सीमित रहने भन्ने मनस्थिति हो?
अझै अब हुन त हजुर अब हाम्रो यही लगानी नहुनाले हो, तर पनि हाम्रो निमेक हलो कोदालो यसैमा छ, त्यो हुँदाखेरि हाम्रो निमेक उठेको छैन हेर्नुहोस्। अब खाएको पनि उठ्दैन। हुन त 100 150 भेडा एउटाको भए अलिअलि यसो हुन्थ्यो कि घर खर्च पनि चल्थ्यो होला भन्ने ऊ छ। अब त्यो आफ्नो ऊ नहुनाले गर्दाखेरि मात्रै हेर्नुहोस् त्यो आर्थिक स्रोत कमले गर्दा जोड्न सकिएन। पहिला योभन्दा अगाडि पनि विदेशतिर खाडी मुलुकमा लाग्यो 2-4 वर्ष, त्यस्तै बिग्रिएर ऋण परियो। यहाँ आएर अनि यसो दुई चारवटा भेडा यसो खेद्न थालेको मैले पनि सर, यसो केही होला बरु आफ्नै देशमै केही गर्न सकिन्छ कि, विदेशमा गएर दुनियाँ गाली खानुभन्दा बरु यही केही गर्नु पऱ्यो भनेर यसमा अनि अलिकति साहुसँग खोजेर लगानी लिएर अनि दुई चारवटा भेडा जोडेको छु सर। जुवा मारे जस्तो अब खेद्ने कोही बेला सोतार पनि पार्छ किराफाराले, हेर्नुहोस् एकै पैसो नआइकन नि, यो त अब आफ्नो तकदिरको कुरो हो। तर अब धेरै किराफारा लाग्छ, जेबाट पनि अब यसलाई बचाउनु पऱ्यो, जगाउनु परेको छ। धेरै दुःखितै छौँ सर हामी, किनभने अलिकति यसो सरकारले पनि यसो हेर्नु नै पर्ने हो। अब पश्चिममा हुन त सरकारले हेरेको कि अरू बाहिरको देशले हेरेको हो, हुन चाहिँ अब गोठालाहरूलाई भेडा गोठालाहरूलाई केही दिएको छ अरे, सहयोग पुऱ्याएको छ अरे, भत्ताहरू भन्छन्, तर अब यो हाम्रोमा चाहिँ आएको छैन। सबैभन्दा पिछडिएको हाम्रो भोजपुर जिल्लालाई चाहिँ सरकारले हेरेको छैन हेर्नुहोस् कुनै केहीमै पनि। तर यो चाहिँ अलिकति आँखा लाउनु पर्ने, उहाँले इनाम दिन नसके पनि ऋण शान्ति त पाउनु पर्ने हो सर अलिअलि।
विशेष गरेर यो मुन्दुम पदमार्गका वरिपरि पर्ने जति पनि चरणहरू छन्, खर्कहरू छन्, यही वरिपरि तपाईँहरूले चाहिँ भेडाहरू पाल्नु भएको छ।
हजुर
यो पर्यटनको लागि पनि एउटा आकर्षणको केन्द्र हो नि भेडा पालन।
हजुर केन्द्र हो सर। फेरि यसमा के छ भने हामीले अब सामुदायिक वन छ, जहीँ पनि तिर्दै ओर्दै तिर्दै तिर्दै अब सालको 10-15 हजार त हामीले अरू यो समुदायलाई तिर्नु परिरहेछ।
सामुदायिक वनहरूलाई तपाईँहरूले चराए बापत पैसा तिर्नुपर्छ?
हजुर पैसा तिर्नुपर्छ सर हामीले।
कति तिर्नुपर्छ एउटा भेडा बराबर?
एउटा बराबर कसैले अब 50 पनि भन्छ, तर हामीले चाहिँ अब 4000 5000 कहीँ तिर्छौँ, कहीँ अब
एकमुष्ट दिँदा? ए चोकको त्यो वर्षको कि के?
चोकको दिन्छौँ। हजुर 2 महिना धेरै नै राख्छौँ होइन।
वार्षिक? वार्षिक
अब 2 महिना यहाँ बस्यो भने 2 महिना अलिक पर, 15 दिन पर, त्यस्तै त्यस्तै हुन्छ, तर त्यो तिर्दै हिँड्नुपर्छ। अब यहाँ त आफ्नो टोल टोलको सामुदायिक वन छ नि त, समूहले राखेको छ, त्यो उसलाई तिर्नुपर्छ हामीले। तिर्दै तिर्दै हिँड्दाखेरि एउटा दुईवटा भेडाले पुग्दैन भनौँ न, दुई चारवटा भेडाको दाम जान्छ वर्षभरिमा।
वर्षभरिमा।
हेर्नुहोस् 6 महिना, अब 6 महिना त फेरि उँधै तलतिरै हुन्छौँ हामी गाउँतिरै, 6 महिनामा त्यति जान्छ सर।
तपाईँहरूले अहिले भेडाको किनबेच कसरी गरिरहनु भएको छ? मूल्य कति लिनुहुन्छ एउटा भेडाको?
अब किनबेच त 20,000 भन्छन्, तर अब हेरेर हुन्छ, 15 नि दिएका छन्, अब कोही 10मा नि दिनुपर्छ होइन, त्यो अब चिज हेरेर हुन्छ। अब 22 पनि भन्छन्। त्यस्तै अब किनबेच साह्रै त्यति साह्रो चलेको पनि छैन सर। यस्तै यसो पाठासाठा भए यसो छतौराहरू कोही काटी खानेले अब पालितका लागि बलेखराहरू यस्ता माउ त अब त्यति बिक्री हुँदैनन्।
मासुको लागि बढी चाहिँ कुन बिक्री हुन्छ?
मासुको लागि त नै बलेखरा भेडा खसी अब पाल्छ कसैले यस्तै अब छतौराहरू ठिटा छन् भनेदेखि अब काटी खानेले मासुको लागि लान्छ।
भेडा खसी
यतातिर कोही अब यसो घुमफिर गर्नेहरूले लग्यो भने नभएदेखि अब उँधो चाहिँ पाल्नेले गाउँतिर अब बलेखरा यसो मसिनोहरू 5-6 महिनाको पाठाहरू लान्छन् पाल्ने।
बेच्दाखेरि हचुवामै बेच्ने हो?
हजुर,
त्यो कति केजीको कति मूल्य लिने भन्ने हुँदैन, हचुवाको भरमा दिने हो।
त्यो हुँदैन सर। त्यो उयो घरमा बाँधिएको छ, अब दाना पानी दिएर बाँधेको छ भने त्यो अब किलोको हिसाबले दिन्छ। अब यहाँको चाहिँ सास मलाइले हो। अनि त्यो हुँदाखेरि हेर्नुहोस् एउटा पेसा अब बुढेसकाल पनि लाग्यो, अब खाडी मुलुकतिर जाँदा पनि अलिकति ऋण परियो, फेरि जाउँ पनि अब उमेरले पनि डाँडा काटो।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 26 सालको हुँदाखेरि को नि त 50-55 पुगेँ होला सर, 55-56 कता पुगिसक्यो। अनि उमेरकोले पनि डाँडा काटो, त्यो भएर अनि यसो पेसा यहीतिर लागेको है सर म। अनि
तपाईँहरूको अब दुवैजनाको संयुक्त रूपमा अब भेडाहरू मिक्स गरेरै पालिरहनु भएको छ अहिले, एकै ठाउँमा एउटै खर्कमा एउटै गोठभित्र एउटै भान्सामा तपाईँहरू हिँड्नुहुन्छ, काका भतिज हुनुहुन्छ होइन?
हजुर हजुर
यसको आम्दानी चाहिँ कसरी बाँडफाँड गर्नुहुन्छ? आफ्नो भेडाको आफ्नै मूल्य हुन्छ कि अथवा जुन बेचे पनि बराबर?
हजुर, आफ्नो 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 आफ्नै हुन्छ सर, आफ्नो आफ्नो हुन्छ। अब उहाँ बस्नु त भइरहेछ, तर उहाँका कति छन् उहाँका, उहाँ आफ्नै हिसाबले बेच्नुहुन्छ, मेरा कति छ आफ्नै हिसाबले बेच्छु सर म।
मूल्य आफआफ्नै हुन्छ।
आफ्नो आफ्नै। अब यसको उन सुन भयो भने पनि त्यो अब बेच्दा पनि आफ्नो आफ्नो कति कति पर्छ होइन बिक्री गर्दा। तर उन पनि बिक्री हुन छोड्यो सर, अहिले त गुन्द्रुकको भाउमा पनि लान छोडे मान्छेले। अब
प्रति केजी कतिमा अहिले लान्छन्?
अहिले अब त्यही 600 भन्छ धार्नीको, 3 केजीको हुन्छ, 3 केजी 2.5 किलो त लानै छोडे अहिले।
ए
अब 3 केजी को छ, अब 500मा दिन्छौँ भने लान्छौँ भन्छन्, त्यसै थुपारिरहेछौँ, बिक्री पनि हुन छोडो।
अब समग्रमा भनिदिनु न त, वार्षिक रूपमा अहिले तपाईँहरूले कति जति आम्दानी गर्न सफल हुनुहुन्छ भेडाबाट?
हजुर, हामीले सर अब आफ्नो बजेटै कम्ती छ, अब भेडा कम्ती हुनाले गर्दाखेरि यसो घर खर्च चाहिँ चलेको छ सर।
भेडा कम्ती छ,
माछा मासु खाने, यसो नुन तेल, अब भेडालाई अब नुन, आफूलाई चामल सामल यसो किनी खाने, नुन तेल मरमसलाले चाहिँ पुग्छ सर। अब हामीले चाहिँ ए यो बेचेर यो केही लगानी गरौँ, यो काम लाउँ भन्नु परेको छैन सर, आफूलाई मात्रै पेट पाला,
पेट पाल्ने काम मात्रै भएको छ आफूसहित परिवारको।
त्यति नै हो सर। हजुर, परिवारलाई पनि यसो अब माछा मासु खाने चाहिँ यसो दिन्छौँ भनौँ न, अर्थ त पुग्दैन सर। अब त्यो 50-60वटा भेडाको त्यो 5-6वटा बलेखरा बेचिन्छ होला बेच्दा कहिले होइन, 5-6वटा बलेखरा कति पाउँछ वर्षमा, अनि के आउँछ र सर?
वर्षमा वर्षमा
एक छिमाल पाउँछ फेरि भेडा। अनि त्यो गर्दा उही गोठालालाई चाहिँ 150 कम्तीमा 150 100 छ भने चाहिँ तपाईँको 1-2 लाख, 1-2 लाख 3 लाख आयस्ता हुन्छ वर्षमा।
वर्षमा
अब पाठा खुट्टा भएर नभए हुँदैन सर। अब यो 50-60वटा भेडाले त्यही 10वटा, अब 50-60वटा छ भनेदेखि 20-22वटा बेहुला, कोही बेला कोही बेला 20-22वटा थारै पनि हुन्छ। अनि कोही अब पाठाहरू हुन्छन् त्यसमा। अनि
कति हजार जति कमाइ हुन्छ त वर्षभरिमा? न आम्दानी मात्रै, खर्च कटाएर
हजुर अब त्यस्तै हुँदो हो, तर कटाएर त बस्दैन सर, आम्दानी बस्दैन सर।
एक लाख एक लाख एक लाख
अब त्यति चाहिँ लिन्छ होला, त्यो बस्यो भने 2-4 हजार 8-10 हजार यसो बस्यो भने पनि, तर बस्दैन यहाँको। अब थाहा भएकै हजुरहरूलाई खर्च बढी हुन्छ यहाँ।
खर्च बढी छ होइन?
अब मासु एक धार्नी मासुलाई 2000 पर्छ, अब सबै थोक मुगी भयो, एक बोरा चामललाई 2000-2500 पर्छ, अनि के गर्नु?
भनेपछि भेडाको सङ्ख्या अलिकति बढ्यो भने आम्दानी बढ्छ।
हजुर, कम्तीमा पनि 100बाट उँभो हुनु पऱ्यो उकालो।
अनि यो सङ्ख्या बढाउन सक्नुहुन्न?
खोइ सर अब त्यही त लगानी छैन होइन, अब पुँजी छैन, पुँजी नभएपछि अलिक सकिएन। अब ऋण काटेर गरौँ, वनको बिस्कुन त्यही हो, कोही बेला 10वटा 15वटा भक्ला भुक्लुक मर्न पनि सक्छ, किराफाराले पनि खान्छ। अब वन पछि पछि लौरो लाएर हेर्ने चलन छैन यहाँ, हेर्नुहोस् खर्कामा हो। अनि त्यो हुँदाखेरि आँट गर्न सकिएन सर। अब गाई भैँसी भए पो अलिक दिनमा थाहा भयो भने बिक्री हुन्छ भन्ने हुन्छ। यो वनको बिस्कुन हो, यो जुवा हाने मर्न पनि सक्छ, जान पनि सक्छ।
चट्याङ लागेर धेरै भेडाहरू मर्ने गरेको समाचार सुन्छौँ हामी, त्यस्तो घटना यो ठाउँमा भएको छ?
अहिले भेडाको चोकमा चाहिँ
यहाँ चाहिँ भएको छ, अहिले चाहिँ भएको छैन। योभन्दा अगाडि 10-60 वर्ष अगाडि चाहिँ परे मान्छे पनि मरे हेर्नुहोस्। अब पहिले अनि एक ठाउँ चाहिँ मान्छे मरेन, 10-8वटा बाख्रा परे, त्यस्तै नि भयो, मान्छे चाहिँ बिसुर मात्रै भयो। अनि हिजो आज चाहिँ यतिखेरसम्म सुनिएको छैन सर, वरपर साथीभाइ अब यो नजिक नजिक यो एरियाको चाहिँ थाहा छैन।
एकदमै दुखी पेसा रोज्नु भएको छ।
हजुर, यो दुखी नै हो सर, यो सोखिया धन हो, अहिले छ भराइ छैन।
अब कोही बेला भोकेर तिर्खे हरायो भने एकछिन बसिन्छ, रातभरि पनि कुद्नुपर्छ। अब बा त्यहाँ पो बसेर खान्छ कि राति आएर भन्ने डर छ किराफाराले, अनि रातभरि पनि भोकेर तिर्खे हिँड्नुपर्छ यो चिजलाई।
किराफारा भने चाहिँ के? ए बाघ।
बाघहरू यस्तै चितुवा, स्याल, सिंह, मलसाप्रा यस्ता इत्यादि लाग्छ यो जातलाई।
खान्छ तिनीहरूले? खान्छ?
हजुर खान्छ।
कतिवटा खायो अहिलेसम्म?
अहिले पोहोर त थुप्रै खायो तपाईँको 10-20वटा त यहीँ तलतिर राति चोकैमा पनि आएर खायो, यस्तै दिउँसो पनि खायो। त्यो अहिले जुन माथि बोल्यो नि त्यो भाइ, त्यो भाइकोसँग थियौँ, धेरै खायो हेर्नुहोस्, दुई घरको गर्दा त 20-30वटै भेडा खाइदियो।
भनेपछि जङ्गली जनावरबाट पनि डर छ तपाईँहरूलाई?
हजुर धेरै डर छ।
यो जङ्गली जनावर पनि सरकारले अलिकति नियन्त्रणमा राखिदिएदेखि हामी तपाईँको पशुपालन पेसा बढाउन।
अनि जङ्गली जनावरले गर्दाखेरि धेरै नै डर छ। अब त्यही त यो मर्ने मात्रै ऊमा त हुन्थ्यो, अब कोही अल्झिन्छ, कोही लडेर मर्छ, कोही अब रह्यो अलिकति चोकमै आएर पनि खाइदिन्छ र अलिक पर वर बस्यो भने पनि रातभरि भोकेर तिर्ख्या हो यो चाहिँ हेर्नुहोस् सोखिया धन।
तपाईँले अब अघि पनि भन्नुभयो, अब बुढेसकाल पनि लाग्यो होइन, बुढो अब दुवैजना वृद्ध हुनुहुन्छ होइन।
हजुर हजुर सर।
अब तपाईँहरूको शेषपछि अथवा तपाईँहरू हुँदाहुँदै छोराहरूले यो पेसालाई अँगाल्ने सम्भावना कतिको पाउनुहुन्छ?
छोराहरूले अहिले अँगाल्दैनन् सर, साह्रै अँगाल्ला जस्तो लाग्दैन मलाई। अहिलेको छोराछोरीले डुल्ने घुम्ने खाना पाए भयो, अब बाउहरूले यसरी दुःख गरे हामी पनि यो गर्छौँ भन्ने छैन। अलिकति उनीहरूको धारणा भए त के गरेछन् कसो हो, एक दिन पालो दिनुपर्छ बाबुआमालाई, अब दिक्क पनि भयो होला नि भन्ने कुरो छोराहरूकोमा आउँदैन हेर्नुहोस्।
भनेपछि तपाईँहरू रहन्जेल यो भेडा पालन रहन्छ, त्यसपछि जे पनि हुनसक्छ।
त्यति नै होला सर। अब पछि भनेको हजुर त्यही होला। अब एउटा एउटा पेसा अठ्याउन अहिलेको अरू को दुःख गर्ने भन्छन्, त्यही त हो नि। अनि
ल हुन्छ, हामीलाई समय दिनुभयो, आफ्ना सुख दुःखका अनुभवहरू राखिदिनु भयो है।
हजुर सर, अब यस्तै धन्यवाद, हजुरले बोल्न पाउँदामा धेरै खुसी लागेको छ र हजुरहरूले यो चाहिँ उहाँ पनि यसो राखिदिनु होला, चासो लिइदिनु होला र सरकारले पनि सुन्नु पऱ्यो।
अब
हामीलाई अर्थोक नभए पनि यसो एउटा दुईवटा यसो टेन्सन अथवा एउटा दुईवटा ऊहरू गोठालालाई यसो त्यो चाहिँ अब सरकारले पनि हेर्नु पऱ्यो। र यो पश्चिमपट्टि भत्ता दिएको भन्ने सुनिन्छ र यो हाम्रो पूर्वमा पनि अलिअलि यसो पाइयोस् कहिलेकाहीँ यो दुःख गरेको अनुसारले होइन।
पक्कै पनि तपाईँहरूको माग सरकारले सम्बोधन गर्नेछ भन्ने अपेक्षा राख्दै हामी कार्यक्रमबाट छुट्छौँ।
हजुर हजुर त्यही गरिरहेको छौँ सर,
दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।